आज हामी फेसबुक पेज बनाउन गइरहेका छौँ। फेसबुक ओपन गर्नुहोस् र माथि थ्री डट भन्ने हुन्छ, त्यहाँ जानुहोस्। त्यसपछि पेजमा आउनुहोस्, यो झन्डा जस्तो त्यो पेजमा क्लिक गर्नुहोला र पेजमा क्लिक गरिसकेपछि यता क्रिएटमा जानुहोला। क्रिएटमा गएर क्रिएटमा क्लिक गर्नुहोस्। क्रिएटमा क्लिक गरिसकेपछि गेट स्टार्ट तलतिर आउँछ, गेट स्टार्ट गर्नुहोस्। गेट स्टार्ट गरेर तपाईको पेजको नाम राख्न सक्नुहुन्छ। अब तपाईले के सम्बन्धी काम गर्ने हो त्यो पेजमा त्यही अनुसार आफ्नो नाम राख्न सक्नुहुन्छ। हामीले अहिले डेमोको लागि नेपाल राखेका छौँ। नेपालको झन्डा चाहिँ मान्छ कि नै मानेन है, नेपाल 1 राखिदिउँ न, नेपाल 1, नेपाल 1 नेक्स्ट भयो। भएपछि अब क्याटेगोरी तपाईको सेलेक्सन गर्नुपर्ने हुन्छ। यहाँ तल ह्यासट्यागमा देखाएको छैन भने तपाईले आफैले सर्च गरेर पनि राख्नुपर्ने हुन्छ। त्यसैले अहिले चाहिँ हामी हेल्थ एन्ड ब्युटी सम्बन्धी त्यो क्याटेगोरी सेलेक्सन गरेर राख्यौँ। अब नेक्स्टमा गऱ्यौँ। नेक्स्टमा गरेर अब तपाईको वेबसाइट छ भने वेबसाइट राख्न सक्नुहुन्छ, छैन भने चाहिँ यसलाई अहिले यत्तिकै छोडेर नेक्स्ट गर्नुहोस् या स्किप गरेर जाँदा नि हुन्छ। अब तपाईले फोटोहरू राख्न सक्नुहुन्छ, आफ्नो प्रोफाइल पिकहरू अब कुन छ त्यो राख्न सक्नुहुन्छ, के बनाउनु भएको छ त्यो राख्न सक्नुहुन्छ। मैले अहिले यत्तिकै यो राखिदिएको छु र यसपछि सेभ गरेर तपाईको ब्याकग्राउन्ड पिक पनि राख्न मिल्छ। सेभ गरेर जाऊँ, हामी ब्याकग्राउन्ड पिकमा जाऊँ। ब्याकग्राउन्ड पिक पनि अहिले यत्तिकै सेलेक्सन गरेर राखिदिएको छु। हुन्छ यो फोटो राख्दा अहिले चाहिँ यो फोटो राखेँ मैले, डन। यसै क्रप भएर आउँछ है, क्रप भएर आएर मिलाएर राख्नु होला। त्यसपछि डन गर्नुहोस्। डन गरेपछि तपाईको पेज तयार हुन्छ। पेज तयार भएको छ। त्यसपछि तपाईले केमा कनेक्ट गर्नुहुन्छ, वाट्सएप, फेसबुक भन्ने यो देखाइरहेको हुन्छ। तपाईले आफ्नो फोन नम्बर राखेर वाट्सएपमा नि कनेक्ट गर्न सक्नुहुन्छ। तपाईको पेज बनिसकेपछि तपाईले मान्छेले कसरी कन्ट्याक्ट गर्ने भन्ने कुरा हो। तपाईहरुले आफ्नो फेसबुक फ्रेन्डहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ, जोइनहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ, है नयाँ नयाँ पोस्टहरू राख्नुहोला। त्यसपछि आफ्नो लोकेसन, अब के सम्बन्धी पेज खोल्नु भएको छ त्यसको लोकेसन, त्यसको खुल्ने आवर यताउता यस्तै समथिङ यस्तै अरू चिजहरू राख्न मिल्छ। हाम्रो यो पेज तयार भइसकेको छ। अब यो पेज तयार भयो कि भएन भनेर चाहिँ हामी हेर्न जाऊँ। अब ब्याकमा जाऊँ, ब्याकमा रिलोड भयो, फेरि पेजमा जाऊँ। पेजमा गएपछि ल हेर्नुहोस्, नेपाल 1 भन्ने पेज हाम्रो तयार भइसकेको रहेछ। तयार भयो हाम्रो नेपाल 1 पेज। हेर्नु, प्रोफाइल पिक्चर, कभर पिक। अब यसमा चाहिँ क्रिएट बटनहरू, हजुरले अब के क्रिएट गर्नुहुन्छ, हजुरलाई मेसेज आउने हुन्छ कि वाट्सएपमा फोन आउने हुन्छ कि हजुरलाई फोन आउने हुन्छ, यसमा गएर राख्न सक्नुहुन्छ। यस्तै गरेर एउटा फेसबुक पेज बनाउन सक्नुहुन्छ र फेसबुक पेज मार्फत आफ्नो व्यवसाय व्यापारहरूलाई अघि बढाउन सक्नुहुन्छ। अब हेर्दै जाऊँ के हो।